समय यात्रा अर्थात् टाइम ट्राभल फिलोसफी र साइन्स फिक्सनका कथामा धेरै चर्चित विषय हो। तर के यो वास्तविक जीवनमा सम्भव छ? भौतिक शास्त्रले हामीलाई समय यात्राबारे के भन्छ? के हामी विगत वा भविष्यमा यात्रा गर्न सक्छौं? नील डिग्रास टाइसनले समयको प्रकृति र टाइम ट्राभलका जटिलताबारे व्याख्या गरेका छन्। वास्तवमा हामी अहिले पनि समयमै यात्रा गरिरहेका छौं, तर हामी वर्तमानका कैदी हौं, जहाँ विगतबाट भविष्यतर्फ निरन्तर यात्रा भइरहेको छ। यदि तपाई पर्याप्त गतिमा यात्रा गर्न सक्नुहुन्छ भने तपाई भविष्यमा अगाडि जम्प गर्न सक्नुहुन्छ। रिलेटिभिटी भन्छ, यदि तपाई प्रकाशको गति अर्थात् स्पीड अफ लाइटको ठूलो अंशमा यात्रा गर्नुभयो भने तपाईका लागि समय पृथ्वीमा रहेका प्रियजनहरूको भन्दा ढिलो बग्छ। यदि तपाई 10 वर्षको यात्रा गर्नुभयो भने पृथ्वीमा अरू 100 वर्ष बितिसकेको हुन्छ। यसरी तपाई भविष्यमा पुगे जस्तै हुन्छ, तर फर्किँदा तपाईले चिनेका सबै मरिसकेका हुन्छन्। तर विगतमा फर्कनु चाहिँ अझ कठिन कुरा हो। वैज्ञानिकहरूले देखाएका छन् कि अत्याधिक स्पेस टाइम डिस्टर्सन, जस्तै दुई ब्ल्याक होल टक्कर हुनु अघि नजिक आउँदा उत्पन्न हुने अवस्थाले समयलाई फर्काउने बाटो दिन सक्छ। आइन्स्टाइनको जेनरल रिलेटिभिटी अनुसार यस्तो विकृत स्पेस टाइमले ब्याकवर्ड टाइम ट्राभल सम्भव बनाउन सक्छ। 1905मा आइन्स्टाइनले आफ्नो पहिलो सिद्धान्त स्पेशल रिलेटिभिटी प्रकाशित गरे, जसले देखायो कि प्रकाशका कण फोटन्स शून्य अर्थात् भ्याक्युममा लगभग 3 लाख किलोमिटर पर सेकेन्डको स्थिर गतिमा यात्रा गर्छन्। यो गति पाउनु अत्यन्त कठिन छ र पार गर्नु असम्भव। तर ब्रह्माण्डभर ब्ल्याक होलदेखि पृथ्वी नजिकसम्म कणहरू अद्भुत गतिमा एक्सेलरेटिङ भइरहेका छन्। केही त 99.9% स्पीड अफ लाइटसम्म पुग्छन्। 10 वर्षपछि 1915मा उनले जेनरल रिलेटिभिटी प्रकाशित गरे। यस सिद्धान्त अनुसार गुरुत्वाकर्षणले स्पेस र टाइमलाई मोड्छ, जसले समयलाई ढिलो पार्छ। स्पेशल रिलेटिभिटीले देखाउँछ तपाई कसरी गतिमा छौं भन्ने आधारमा समय छिटो वा ढिलो चल्छ। यसलाई टाइम डाइलेसन भनिन्छ, जुन भविष्यतर्फ समय यात्रा गर्न सकिने संकेत हो। यसलाई प्रमाणित गर्न वैज्ञानिकहरूले घडी प्रयोग गरेर परीक्षण गरेका छन्। एउटै समयमा सेट गरिएका दुई घडीमध्ये एउटा पृथ्वीमै रह्यो र अर्को विमानमा राखेर पृथ्वीको घुमाइतर्फ उडाइयो। परिणामस्वरूप विमानको घडी पृथ्वीको घडीभन्दा अलि ढिलो थियो, जसको अर्थ विमानमा बसेको घडी समयमै ढिलो चलिरहेको थियो। यससँगै प्रसिद्ध प्रयोग ट्विन प्याराडक्स पनि छ। नील डिग्रास टाइसन भन्छन्, यो कुनै वास्तविक प्याराडक्स होइन, बरु आइन्स्टाइनको रिलेटिभिटी बुझाउन प्रयोग गरिएको एउटा काल्पनिक स्थिति हो। न्युटनले मोसन र ग्राभिटीका नियम बनाए, तर उच्च गुरुत्वाकर्षण वा अत्याधिक गतिमा न्युटनका नियम काम नगर्ने देखियो। त्यसैले आइन्स्टाइनले नयाँ नियम प्रस्ताव गरे, स्पेशल रिलेटिभिटी र जेनरल रिलेटिभिटी। यी न्युटनका नियमहरूलाई प्रतिस्थापन गर्दैनन्, बरु अझ ठूलो दायरामा व्याख्या गर्छन्। तर आइन्स्टाइनका इक्वेजन्सहरू पनि ब्ल्याक होलको सिंगुल्यारिटी वा ब्रह्माण्डको सुरुवातको सिंगुल्यारिटीमा विफल हुन्छन्। यसलाई बुझ्न आज स्ट्रिङ थियरिस्टहरू सहितका वैज्ञानिकहरू आइन्स्टाइनका नियमहरूलाई अझ ठूलो दायरामा विस्तार गर्न खोजिरहेका छन्। अन्य वैज्ञानिकहरूले पनि टाइम ट्राभलका सम्भावनाहरू प्रस्ताव गरेका छन्। फिजिसिस्ट मिगेल एल्किबियरले आइन्स्टाइनका इक्वेसन्सको एउटा थियोरेटिकल सोल्युसन प्रस्तुत गरे, जसलाई एल्किबियर ड्राइभ भनिन्छ। यसले स्पेसक्राफ्टलाई प्रकाशभन्दा छिटो देखिने यात्रा गर्न दिनेछ, तर यसका लागि नेगेटिभ एनर्जी डेन्सिटी र एक्जोटिक म्याटर चाहिन्छ, जुन हालको फिजिक्सले अनुमति दिँदैन। तर सबैभन्दा ठूलो समस्या भने ग्रान्डफादर प्याराडक्स हो। यदि तपाई विगतमा गएर आफ्नै हजुरबुवालाई मारे, तपाईको जन्म नै हुने थिएन। यसरी समय रेखा भङ्ग हुन्छ। यसैले धेरै वैज्ञानिकहरू भन्छन्, वास्तविक युनिभर्समा विगतमा फर्कनु असम्भव हुन्छ। 1991मा डेभिड डोइचले क्वान्टम मेकानिक्स प्रयोग गरेर ग्रान्डफादर प्याराडक्स हल गर्ने प्रस्ताव गरे, तर उनको समाधान अनुसार टाइम ट्राभलर वास्तवमा अर्को प्यारलल युनिभर्समा प्रवेश गर्छ, जसलाई कतिपय वैज्ञानिकहरूले असन्तोषजनक मानेका छन्। त्यसपछि रुसी भौतिकशास्त्री इगर नोभिकोफले सेल्फ कन्सिस्टेन्सी प्रिन्सिपल प्रस्ताव गरे।
यसअनुसार टाइम ट्राभल भए पनि विगतमा गरिएका सबै कार्यहरू पहिले नै इतिहासको हिस्सा भइसकेका हुन्छन्। यसैले प्याराडक्स उत्पन्न हुँदैन। अन्ततः केही सैद्धान्तिक भौतिक शास्त्री जस्तै कार्लो रोभेली भन्छन्, समय वास्तवमा एउटा भ्रम अर्थात् इल्युजन मात्र हो। हाम्रो वास्तविकता भनेको घटनाहरूको जटिल नेटवर्क हो, जहाँ हामी विगत, वर्तमान र भविष्यलाई प्रक्षेपण मात्र गर्छौं।